नेपाल अपडेटमा स्वागत छ, म सरिना। आज मिति 2082 मंसिर 24 गते बुधबार। कार्यक्रम नेपाल अपडेटमा रहेर हामीले महत्त्वपूर्ण दिन तथा दिवस, मौसम सम्बन्धी जानकारी, राजमार्ग सम्बन्धी जानकारी, पर्यटकीय स्थलको रूपमा एउटा क्षेत्रको चर्चा र सफलताको बाटोमा एकजना व्यक्तिको चर्चा गर्ने गर्छौँ। आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस। प्रत्येक वर्ष 10 डिसेम्बरमा मनाइने यो दिवस आज मनाइँदैछ। दिवसले सम्पूर्ण मानवताका आधारभूत अधिकारको संरक्षण र सम्मानको महत्त्वलाई उजागर गर्छ। यो दिवस सन् 1948मा संयुक्त राष्ट्रसङ्घले विश्व मानव अधिकार घोषणापत्र स्वीकार गरेसँगै सुरु गरेको हो। मानव अधिकार दिवसले सबै व्यक्तिहरूको जीवन, स्वतन्त्रता, समानता, शिक्षा, स्वास्थ्य र न्यायप्रति जस्ता अधिकार सुनिश्चित गर्न जोड दिन्छ। यस दिन विश्वभरि विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले कार्यक्रम आयोजना गरी जनचेतना अभिवृद्धि गर्ने गर्छन्। नेपालमा पनि यस अवसरमा मानव अधिकारका मुद्दामा सार्वजनिक बहस, सेमिनार, कार्यक्रम, सहभागिता र सचेतनामूलक अभियान सञ्चालन गरिन्छ। विद्यालय, विश्वविद्यालय, विभिन्न सङ्घ सङ्गठनले विद्यार्थी तथा जनसङ्गठनलाई मानव अधिकारको महत्त्व बुझाउन विशेष प्रयास गर्ने गर्दछन्। यो दिवसले केवल उल्लास मात्र होइन, अवसर होइन, बरु अझै बाँकी रहेका असमानता, उत्पीडन र अधिकारको हनन विरुद्ध सचेत र सक्रिय हुन प्रेरित गर्ने गर्छ। यसले समाजमा मानव अधिकारको सम्मान र न्याय सुनिश्चित गर्न सबै तहका नागरिकलाई जिम्मेवार बनाउँछ। यसको पालना गर्दै नै विश्वभरि समानता र शान्ति सुनिश्चित गर्न सकिन्छ। जल तथा मौसम विज्ञान विभागको पछिल्लो पूर्वानुमान अनुसार आज देशभरि आंशिक बदली रहने अनुमान छ। तराई र पहाडी भूभागमा खुल्ला आकाश रहनेछ भने हिमाली क्षेत्रमा हल्का वर्षा वा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। दिउँसो घाम लाग्नेछ भने साँझ र बिहान चिसो भन्ने महाशाखाले जनाएको छ। दिउँसोमा अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र राति बिहान साँझमा तापक्रम क्रमशः 14-15 डिग्री सेल्सियससम्म रहने सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार उच्च पहाडी हिमाली क्षेत्रमा यात्रा वा बाहिर काम गर्दा नागरिकहरूले सावधानी अपनाउन आग्रह गरिएको छ। हाल देशभरका राजमार्ग रोकिएका छैनन्, तर यात्रामा निस्कनु पूर्व आफू हिँड्ने रुटको बारेमा राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। पर्यटकीय क्षेत्रको रूपमा आज हामीले रूपन्देही र पाल्पाको सिमानामा रहेको सिद्धबाबा मन्दिरको चर्चा गर्नेछौँ। रूपन्देही र पाल्पा जिल्लाको सिमानामा अवस्थित सिद्धबाबा मन्दिर धार्मिक र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थान हो। यस मन्दिरलाई तल्लो र उपल्लो सिद्धबाबा भनेर पनि चिन्ने गरिन्छ। पाल्पा जिल्लाको दोभान 5मा र तल्लो सिद्धबाबा रूपन्देहीमा अवस्थित छ। दुवै मन्दिरको धार्मिक महत्त्व समान रहेको स्थानीयले बताउँछन्। सिद्धबाबा मन्दिरमा मुख्य रूपमा भगवान शिवको पूजा हुने गर्छ भने परिसरमा गणेश, नाग, देवी लगायतका मूर्तिहरू समावेश छन्। भक्तजनहरूले मनोकामना पूरा गर्न यहाँ दर्शन र पूजा गरी मनोकामना पूरा हुने विश्वास पनि रहिआएको छ। यही कारण मन्दिर वरिपरि धेरै भक्तजनको भिड देख्न सकिन्छ। खास गरी शनिबार र सोमबार विशेष पर्व जस्तै महाशिवरात्रि तथा तीजमा मन्दिरमा भक्तजनको घुइँचो लाग्ने गर्दछ। पाल्पा र रूपन्देही सहित वरिपरिका छिमेकी मुलुक भारतका दर्शनार्थी पनि यस मन्दिरमा दर्शन गर्न आउने गर्दछन्। स्थानीयवासी र पर्यटकका लागि दुवै मन्दिर धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थलको रूपमा विकसित भइरहेका छन्। सफलताको बाटोमा हामीले काङ्ग्रेस नेता सुजता कोइरालाको चर्चा गर्नेछौँ। नेपाली काङ्ग्रेसकी वरिष्ठ नेता सुजता कोइराला आफ्नो पारिवारिक पृष्ठभूमि र राजनैतिक सक्रियताका कारण चर्चित हुनुहुन्छ। उहाँ पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र सुषमा कोइरालाकी सुपुत्री समेत हुनुहुन्छ। राजनीतिक र सामाजिक सेवामा सक्रिय उहाँ नेपालको आधुनिक राजनीतिक र महिला नेतृत्वको प्रतीकको रूपमा पनि चिनिनुहुन्छ। सुजता कोइरालाले विक्रमसम्म 2064मा अन्तरिम सांसदको सदस्य भएर शपथ लिनुभएको थियो। त्यसपछि विक्रमसम्म 2066देखि 70को अवधिमा उहाँ उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हालिसक्नु भएको छ। उहाँका कार्यकालमा नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत बनाउने दिशा लिएको बताइन्छ। सामाजिक क्षेत्रमा पनि उहाँ सक्रिय हुनुहुन्छ। उहाँले आफ्नो बुबाको नाममा स्थापना गरेको गिरिजाप्रसाद कोइराला फाउन्डेसन र आमाको नाममा स्थापना गरेको सुषमा कोइराला मेमोरियल ट्रस्टको नेतृत्व गर्दै स्वास्थ्य, शिक्षा र महिला सशक्तिकरणका कार्यक्रम अगाडि बढाइरहनु भएको छ। पारिवारिक विरासतबाट राजनीतिमा प्रवेश गरेकी सुजाता कोइरालाले महिला नेतृत्व र सामाजिक सेवा क्षेत्रमा प्रेरित भूमिका निर्वाह गर्दै आउनु भएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा रहेर पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभागमा काम गरिसक्नु भएको उहाँ अझै पनि नेपाली राजनीति र समाजमा प्रभावशाली व्यक्तित्वका रूपमा रहिरहनु भएको छ। हवस् त, यी जानकारीसँगै कार्यक्रम नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
Butwal today online TV, साझा विचार, ताजा समाचार।